ए पिर नगर्नु साथैमा बसाउँछौ, हामी आउँदा रुवाउनौ हँसाउँछौ चौतारीको बर।
सही हो,
विश्वास लायो यति गुण लाएसी, शक्ति दाइसँग भोजराज दाइ आएसी, चौतारीको बर।
सही हो।
बाबा हजुर साह्रै याद आएको छ, साह्रै याद आएको छ, दिन रात टेन्सनै लागेको छ, सलल बग्यो गण्डकी, के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी।
के भनौँ, यो गीत यो तपाईँले देख्न सक्नुहुन्छ, ह्यान्डराइटिङ पनि हेर्नुहोस्, नानुले लेखेको यी शब्दहरू, नानुले आफैले बाबालाई सम्झेर कोरेका यी भावपूर्ण गीतहरू।
नानुलाई चाहिँ एकदम प्रकृतिले दिएको उपहार नै हो। उनलाई चाहिँ सामान्य कुरा सिक्दा पनि आउँछ।
41,560 रुपियाँ। जिया नानु ल छोप्नु, कति खुसी लागिरहेछ। यो पैसाले के गर्ने?
पढ्ने,
पढ्ने हो। के के किन्ने?
बुक कपी किन्ने।
बुक कपी किन्ने है, हो नि?
हजुर। किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर। खै मलाई काइयो खै मलाई ऐना, हा रुन्छु बरिलाई लै रुन्छु बरिलाई, रुन्छु बरिलाई म त रुन्छु बरिलाई, रुन्छु बरिलाई म त रुन्छु बरिलाई।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म कपिलवस्तुको गोरुसिङ्गेबाट थोरै भित्र अर्घाखाँचीतर्फ जाने बाटोमा पर्ने वीरपुर भन्ने ठाउँमा छु। दर्शकवृन्द, म कोसँग छु पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो होला। म यति बेला जिया भुसाल बहिनीसँग छु। 6 वर्षीय जिया भुसालको प्रतिभा सम्भवतः धेरै उमेर पुगेका व्यक्तिहरूभन्दा कम छैन। दर्शकवृन्द, यो 6 वर्षको उमेरमा तपाईँ हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू के गर्दैछन् होला? पक्कै पनि कार्टुन हेरेर बसिरहेका होलान्, अर्थात् अथवा खेलेर बसिरहेका होलान्। तर यो उमेरमा जिया खेलेर होइन, पढेर बस्नुहुन्छ। पक्कै पनि यहाँ केही प्रश्नहरू छन्। यी प्रश्नहरू अहिले तत्कालै केही दिन अगाडि जियाले आफैले लेखेर आफैले कण्ठ गरेका यिनी प्रश्नहरू हुन्। म सामान्य ज्ञानको नलेजहरूबारे, जियाको प्रतिभाबारे तपाईँहरूमा आज धेरै राखिसकेको छु र आज सामान्य ज्ञानको नलेजलाई एकदमै कम राखेर उहाँले गीत पनि गाउनुहुन्छ, आफ्नो बाबाको यादमा गीत पनि लेख्नु भएको छ। त्यो गीतलाई तपाईँहरूमाझ राख्नेछु र जियाको भिडियो दर्शकहरूमाझ राखिसकेपछि धेरैले फोन गर्नुभएको छ, मैले पढाउँछु, म जिम्मा लिन्छु भन्नेहरू धेरै हुनुहुन्छ। तर यो लकडाउनको समय छ, के गर्ने कसो गर्ने भनेर परिवारसँग हाम्रो छलफल पनि भइरहेको छ। र यति बेला केही दर्शकहरू, मनकारी दर्शकहरूले सहयोग पठाउनु भएको छ। हुन त यति बेला धेरैले सहयोग पठाउन खोज्दा खोज्दा पनि सहयोग पठाउन नसकेको अवस्था पनि छ, किनभने देश लकडाउनमा छ, कोरोनाको कारणले गर्दा ब्याङ्कहरू ठप्प छ, बन्द छ, ब्याङ्कमा गएर पैसा राखेर पैसा पठाउन सक्ने सहज वातावरण छैन। जसले मोबाइलबाट चलाउनुहुन्छ, मोबाइलबाट राखेको पैसा मात्र मेरो हातमा आएको छ। र हिजो मात्र एकजना दाइले म 50,000 पठाउँछु भन्नुहुन्थ्यो, आज उहाँलाई फोन गरेको, आज ब्याङ्क नखुलेको कारणले उहाँले पठाउन सक्नु भएन। र अर्को एपिसोडमा मैले उहाँले पठाएको केही रकम पनि लिएर तपाईँहरूमाझ आउनेछु। आज धेरै पनि छैन र एकदम थोरै पनि छैन, ठिकै केही रकम लिएर, केही सहयोग लिएर म जिया बहिनीको घरमा आएको छु। दर्शकवृन्द, पक्कै पनि हामीले भिडियो राखिसकेपछि उहाँहरूको प्रतिभालाई तपाईँहरूमाझ देखाएर भ्युज कमाउने मात्र होइन, धेरैले यस्ता किसिमका आरोपहरू पनि लगाइरहनु भएको हुन्छ, खै त उहाँहरूलाई केही ठाउँसम्म पुर्याएको, उहाँको प्रतिभालाई राख्ने मात्रै हो त भनेर भन्नुभएको हुन्छ। तर तपाईँले देखिरहनु भएको हुन्छ, भोजराज थापाले कहीँ कतै गएर खाली हात त्यत्तिकै केही सहयोग नगरी फर्किएको कुनै भिडियोमा देख्न सक्नुहुन्न होला सम्भवतः। पछिल्ला दिनहरूमा पनि गएर केही सहयोग त पक्कै न पक्कै गरेकै हुन्छौँ र केही उद्धार पनि पक्कै न पक्कै गरेकै हुन्छौँ।
भर्खरै दर्शकवृन्द, अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 सैनी बजार 25-30 वटा घरहरू थियो, कैलाश खोलाले बगाएर बगरमा परिणत गरेको थियो। त्यहाँको खबर राष्ट्रिय मिडियामा केही हदसम्म आयो, तर त्यति धेरै ठुलो स्थान पाउन सकेन। तर त्यहाँ हामी युट्युबर अर्थात् अहिले घोचाएर युट्युबै भन्ने पनि चलन छ, हामी चाहिँ त्यहाँ पुग्यौँ। हामी पुग्यौँ, खाली पनि पुगेनौँ, त्यहाँ केही सहयोग लिएर पुग्यौँ, सहयोग दियौँ र थोरै भए पनि त्यो आलो गाउँमा मलम लगाउने कोसिस पक्कै गऱ्यौँ र एउटा सहयोगको सुरुवात पनि गऱ्यौँ र केही सहयोग अझै त्यहाँ त्यो ठाउँका लागि आउने क्रम छ। आएको अवस्थामा फेरि पनि हामी त्यहाँ पुग्नेछौँ। र यति बेला जिया बहिनीको प्रतिभालाई पनि तपाईँहरूमाझ राख्नु छ र यो सहयोग पनि मैले पक्कै पनि गर्नु छ। दर्शकवृन्द, यो एकदमै महत्त्वपूर्ण भिडियो छ। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? बहिनीलाई स्वागत गरेँ। स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
के छ हालखबर?
ठिक छ।
सन्चै छ?
हजुर।
अनि घर परिवारमा के छ? मम्मीको हालखबर के छ?
ठिक छ।
मम्मी पनि सन्चै हुनुहुन्छ?
हजुर।
अनि अहिले मम्मी अनि छोरी कुन ठाउँमा हो बसिरहेको? कसको घरमा बसिरहेको?
ठुलो मामाको घरमा।
मामाको घरमा। अहिले कोठामा नबसेर मामा घरमा आएर बसेको है?
हजुर।
एक दिनमा कतिवटा प्रश्न कण्ठ गरिरहेको आज जियाले?
10वटा 15वटा।
एक दिनमा 10-15वटा प्रश्न कण्ठ गर्नुहुन्छ?
हजुर।
हो। अनि यहाँ लेखेको केही प्रश्नहरू पनि यो के आज भोलितिर लेखेको प्रश्नहरू हो?
हजुर।
वाउ, बल्ल 6 वर्षको उमेरमा यति धेरै ट्यालेन्ट, यति धेरै प्रशंसा। युट्युबमा भिडियो हेर्नुभयो? मैले राखेको भिडियो हेर्नुभयो?
हजुर।
कतिले हेरेका छन् थाहा छ? 7 लाखभन्दा धेरैले हेरेका छन् है। खुसी लाग्छ?
हजुर।
आज गीत सुन्ने हो? यो गीत कसले लेखेको?
मैले।
आफैले लेखेको हो?
हजुर।
कसको सम्झनामा लेखेको?
बाबाको।
बाबाको सम्झनामा?
हजुर।
तिमीलाई याद छ बाबा बितेको अहिले कति भयो? कति दिन भयो?
खै।
एक महिना पुग्यो?
एक महिना है, थाहा भएन।
थाहा भएन है। अनि सपनामा बाबालाई देखेर रुने गर्छ अरे नि त नि, हो?
हजुर।
बाबाको जति याद गरे पनि बाबा त फर्केर आउनुहुन्न है। तर बाबाले सिकाएको यी कुराहरू छ नि, यी कुराहरू चाहिँ अब जियाले धेरै सिक्नुपर्छ है। ल, बाबालाई सम्झिएर यो आफैले लेखेको गीत हेरेर भन्ने कि नहेरेर? हेरेर। ल हुन्छ।
सलल बग्यो गण्डकी, के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। बाबा हजुर साह्रै याद आएको छ, साह्रै याद आएको छ, दिन रात टेन्सनै लागेको छ, सलल बग्यो गण्डकी, के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी। पढ्न लेख्न हजुरले सिकाएको, हजुरले सिकाएको, सारा संसार हजुरले देखाएको, सलल बग्यो गण्डकी, के छ साथी दुई दिनको जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी, यस्तै छ हाम्रो जिन्दगी।
यो अन्तिममा एउटा यो शब्द रहेछ नि, कस्तो मन छ यो मेरो, यो हजुर मेरो आँखाको तारा, हजुर बिना मेरो त को छ र, सलालला बग्यो गण्डकी।
हजुर मेरो आँखाको तारा, आँखाको तारा, हजुर बिना मेरो त को छ र, सलल बग्यो गण्डकी,
के भनौँ, यो गीत यो तपाईँले देख्न सक्नुहुन्छ, ह्यान्डराइटिङ पनि हेर्नुहोस्, नानुले लेखेको यी शब्दहरू, नानुले आफैले बाबालाई सम्झेर कोरेका यी भावपूर्ण गीतहरू, प्रत्येक शब्दहरू सुन्दै आङचिरिङ्ग गरेर आउँछ। यो उमेरमा, यो 6 वर्षको उमेरमा यो कस्तो प्रतिभा। बाबाले धेरै सिकाउनु भयो, सानैदेखि बाबाले नै यो क्षमता भरिदिएको, तर आज बाबा नै यो संसारमा नहुँदा बाबालाई सम्झेर गीत लेख्नु सिवाय बाँकी के नै रह्यो र। यति बेला जिया बहिनीको लागि आएको केही आर्थिक सहयोग छ, त्यो सहयोग म जिया बहिनीको हातमा दिन चाहन्छु। बहिनीले मम्मीलाई दिनु है। यहाँ आएको छ 41,560 रुपियाँ मसँग छ अहिले, 41,560 रुपियाँ। जिया नानु ल छोप्नु, कति खुसी लागिरहेछ।
लाज।
यो पैसाले के गर्ने?
पढ्ने।
पढ्ने हो। के के किन्ने?
बुक कपी किन्ने।
बुक कपी किन्ने है, हो नि?
हजुर।
ल मम्मी खै, मम्मी तल जानुभएको छ, आएपछि दिनु ल। ल राख है। ल म सहयोग गर्ने सहयोगी दाताहरूको नाम तपाईँहरूमाझ उल्लेख गर्दैछु दर्शकवृन्द। म नाम भन्छु। छोरा निशान श्रेष्ठको जन्मदिन पारी सुनिता श्रेष्ठको तर्फबाट रु 2100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी खेम कुँवर काठमाडौँ सामाकोशीबाट हुनुहुन्छ, 2001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी जयाराम चालिसे बौद्ध काठमाडौँबाट हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विष्णु भुसाल दाङ देउखरी फल्कापुरबाट हुनुहुन्छ, 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी वीरेन्द्र केसी सल्यान, नरबहादुर बोहरा बझाङ र रत्न बहादुर चन्द सल्यानबाट संयुक्त रूपमा उहाँहरूले 19,254 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी घनश्याम पोखरेल हुनुहुन्छ 500 रुपियाँ, सुमकला शर्मा हुनुहुन्छ 500 रुपियाँ, रामकला पाण्डे हुनुहुन्छ 100 रुपियाँ, बालिका बुढाथोकी हुनुहुन्छ 200 रुपियाँ, रेणु छेत्री हुनुहुन्छ 100 रुपियाँ, बिजुली पौडेल हुनुहुन्छ 100 रुपियाँ, मनिषा मल्ल हुनुहुन्छ 100 रुपियाँ, सन्जु बन्जाडे हुनुहुन्छ 55, मन्जु पोखरेल हुनुहुन्छ 100 रुपियाँ, त्यसै गरी भगवती पोखरेल हुनुहुन्छ 100 रुपियाँ, सरस्वती मल्ल हुनुहुन्छ 50 रुपियाँ, राधा भुसाल 500 रुपियाँ, पार्वती 150 रुपियाँ, त्यसै गरी सुमन टन्डन 500 रुपियाँ, राधा भट्टराई 150 रुपियाँ गरेर 3205 रुपियाँ जिया भुसालको लागि यहीँ कपिल वस्तुको गुरुसिंहे बजारमा बस्ने केही स्थानीयहरूले एउटा सहयोग अभियान सञ्चालन गर्नुभएको थियो। करिब 1-2 घन्टामा उठाएको सहयोग रकम उहाँले मलाई यहाँ आउँदैछु भन्ने थाहा भइसकेपछि दिनुभएको थियो। दर्शकवृन्द, पक्कै पनि सहयोगी मनहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र जति पनि सहयोग गर्ने सहयोगी मनहरू हुनुहुन्छ हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि जियाको क्षमता प्रतिभालाई देखिसकेपछि यस्तो किसिमको प्रतिभालाई प्रोत्साहन गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेर यो सहयोग गर्नुभएको हो र पक्कै पनि जियाको बाबाको निधन भएसँगै त झनै अहिले यति बेला जियाको आफ्नो घर पनि छैन, आफ्नो मामाको घरमा बस्दै आइराख्नु भएको छ जिया र जियाको मम्मी। र अब यो पैसा मम्मीलाई दिने है, हुन्छ? ल यतातिर राख्नु, यता यता है, ल है। अब फेरि अर्को गीत गाएर सुनाउनु पर्छ है। यो सहयोग गर्ने सहयोगी मनहरूलाई एउटा गीत गाएर सुनाइदिने हुन्छ? ल।
ढर्कियो पानी बस्ने कि जानी, हा लरी लरी लै लै लरी लरी लै लरी लरी लै लै लरी लरी लै, तिजको महिना नाचौली गाउली, हा नरौबरी लै लै नरौबरी लै नरौबरी लै लै नरौबरी लै, खै मलाई काइयो खै मलाई ऐना, हा रुन्छु बरी लै लै रुन्छु बरी लै रुन्छु बरी लै म त रुन्छु बरी लै रुन्छु बरी लै म त रुन्छु बरी लै।
अनि अब समीक्षाको पनि सुन्ने। ल।
माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजाउन निर्माया म तिम्री राधा हो हो, तिमी मेरो मुटुको आधा हो हो, माया मारेर
सही।
नजाउन निर्माया हो एक्लै पारेर।
वाउ, इन्द्रेणीमा जानु मन छैन?
हजुर।
कृष्ण दाईसँग भेट्ने मन थियो, कृष्ण दाई त आउनुभयो भेट्न है?
हजुर।
भेटेर पनि जानुभयो है?
हजुर।
कस्तो लाग्यो कृष्ण दाईसँग भेट्दा?
लाग्यो।
रमाइलो लाग्यो? के भन्नुभयो कृष्ण दाईले?
हजुर। कति राम्रो गीत गाउने रहेछन्, डान्स गर्ने रहेछन्, म सामान्य ज्ञान भन्ने रहेछन् भन्नुहुन्थ्यो।
हो, अनि तिमीले चाहिँ के भन्यौ कृष्ण दाईलाई?
हजुर। मैले साथ सपोर्ट दिनु होला भने। हजुर।
हुन्छ भन्नुभयो?
हजुर।
अनि अहिले नानुले त दोहोरी गाउन पनि सिक्दै हो है?
हजुर।
हो, कसले सिकाइरहेछ दोहोरी गाउन?
हजुर।
ऊ त्यहाँ हुनुहुन्छ है?
हजुर।
को हो दोहोरी गाउन सिकाउँदै हुनुहुन्छ?
हजुर, कृष्ण दिदी।
हो, ल म दिदीलाई एकैछिन यता बोलाउँछु, आउनु त ल, आउनुहोस् तपाईँ।
हजुर।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
तपाईँको नाम कृष्ण के अरे?
मेरो नाम कृष्णा विश्वकर्मा।
नानुको लागि अहिले दोहोरी सिकाउँदै हुनुहुन्छ भन्ने सुने मैले, हो?
हजुर, धेरै टाइम दिन पाएको छैन अनि थोरै थोरै चाहिँ टाइम दिइरहेको छु, सिकाउँछु।
हो, ल मम्मी आउनुभयो, मम्मी यता आउनु त, यो पैसा लिइदिनु तपाईँले, ल आउनु, यता आउनु, यता आउनु, यता देखिएर है आउनु, आउनु। ल यो सहयोग रकम होइन, ल लिइदिनु है। नानुको लागि गीत सिकाउँदै हुनुहुन्छ होइन?
हजुर।
हो, अनि तपाईँले पनि मिठो गीत गाउनुहुन्छ हो?
म चाहिँ गीत मलाई लाग्छ नानुलाई चाहिँ एकदम प्रकृतिले दिएको उपहार नै हो। उनलाई चाहिँ सामान्य कुरा सिक्दा पनि आउँछ। मलाई चाहिँ म्युजिक सामान्य गाउँछु, त्यति धेरै आउँदैन। उनी चाहिँ प्रकृतिले दिएको वरदान हो अनि हामी त भाग्यमानी, यो प्रकृतिले दिएको वरदान हामी एक हाम्रो गाउँमा जन्मिएको, हाम्रो गाउँमै छिमेकी, हामी भाग्यमानी हो उनी पाउनु।
छिमेकी त्यो पनि है, अब दोहोरी गाउनुहुन्छ?
दोहोरी हजुर गाउँछु।
ल थोरै दोहोरी खेलौँ है त यहाँ। ल शक्ति सर यता आउनु त, मसँग शक्ति कुमार गोदार हुनुहुन्छ, तिमी कहाँ कहाँ बस्छ? ल ल यता शक्ति सर हुनुहुन्छ होइन, आज त मभन्दा नि उँचो
अनि दुई बहिनीले गाउने ल।
उच्चै ठाउँमा बसेर होला।
है।
ठिक छ, एकदमै ठिक छ, एकदमै खुसी लागिरहेको छ आज नानीलाई भेट्न आयो होइन।
के छ हालखबर शक्ति सर? तपाईँ अछामको यात्रा कस्तो रह्यो?
अछामको त अब यात्रा गरेर फर्किसकेपछि रमाइलो लाग्छ, जाँदै गर्दा चाहिँ एकदमै दुःख भयो, धेरै घन्टा हिँड्यो, लगभग जाँदा आउँदा गरेर 15 घन्टा हाराहारी हिँड्यो। दुःख त अब अझै पनि खुट्टाहरू दुखिरहेको होलान्, अरू चाहिँ रमाइलो लाग्यो। अब यात्रा र उहाँ पीडितलाई केही भए पनि सान्त्वना दिन पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
सुरुको दिन आउने भनेको तपाईँ र म हो होइन, तर भर्खरै नानीको बाबा बितेको 13 दिन भएको थियो होइन,
हो, म एकदम सुरुको दिन आएको थिएँ, 13 दिन भएको थियो, त्यो कारणले गर्दा अन्तर्वार्ताहरू नानीको कुराहरू नलिकन गयौँ हामी।
सकिएन। पक्कै पनि पछि दोस्रो पटक आउने बेला म एक्लै आएँ, तपाईँ हुनुहुन्थेन, विविध कारणले तपाईँ टाढा हुनुभयो र आज चाहिँ आउनुभएको छ।
हजुर, एकदम एकदम
ल यतातिर चाहिँ जियाको दिदी हुनुहुन्छ होइन, छिमेकी दिदी, उहाँसँग तपाईँ दोहोरी खेल्नु पर्यो।
एकदम
तयार हुनुहुन्छ नि?
हुन्छ हुन्छ, भइहाल्छ। दोहोरी त अब के तयार हुनु र होइन, यसो अब अलिअलि गाउन।
पक्कै पनि तपाईँको प्रतिभा त धेरै दर्शकहरूले देखेको हो। मैले खासमा उहाँ पनि थोरै गाउन सक्नुहुन्छ है भनिसकेपछि उहाँलाई राख्न खोजेको हो। सधैँ बाबालाई सम्झेर रुने मात्र होइन, रमाइलो पनि गरेर जिन्दगी कटाउनुपर्छ है जिया, हुन्छ? ल अब दोहोरी सुरु गर्ने, जियाले भन ल, जिया कताबाट सुरु हुन्छ?
दिदीले।
दिदीले? ल दिदीले, तिमीले दिदीलाई साथ दिने हो? हो है। ल एक्टिङ गर्नुपर्छ है क्यामेरामा हेरेर है।
जियाकोलाई सहयोग नि ल्याउनु भो, धन्यवाद छ यहाँसम्म आउनुभयो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए अरू हामीलाई भन के चाहिएछ, भाग्यमानी भेट्नु न पाइएछ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र,
भन के चाहिएछ, भाग्यमानी भेट हुन पाइएछ।
चाहिएछ भाग्य भेट हुन पाइएछ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर के रमाइलो छ।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
दर्शकले नि सहयोगी हात दिनु, देवी सरी जियालाई साथ दिनु, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ए भन्ने छैनौ केसैले छेको, गर्छौँ सधैँ हामीले सकेको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे कसैले नि एक्ली छे नभनोस्, यिनको आँखा अँधेरो नबनोस्, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ए पिर्न गर्नु साथैमा बसाउँछौ, हामी आउँदा रुवाउनौ हँसाउँछौ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
विश्वास लायो यति गुण लाएसी, शक्ति दाइसँग भोजराज दाइ आएसी, चौतारीको बर चौतारीको बर
लाइट गयो हेर।